अत्यन्तै डरलाग्दो खबर अहिले राति सम्प्रेषण गर्दैछु। बच्चा बच्चीको बिक्री हो कि भन्ने आशंका गरिएको छ। अहिले इलाका प्रहरी कार्यालय मुगलिङले सबै नाकाहरूमा चेकजाँच कडा पारेको खबर हामीले पाएका छौँ। इच्चाकामना गाउँपालिका वडा नम्बर 3 फिस्लिङ र गण्डकी गाउँपालिका वडा नम्बर 6 जोड्ने मोटरेबल पुलमा एउटा भ्यान रोकिएको छ। यो भिडियो पनि हेर्नुहोला। यो भिडियो तपाईँहरूलाई राखेको छु, भिडियोमा देख्न सक्नुहुनेछ। आदरणीय धनबहादुर गुरुङ सरले एउटा स्ट्याटस लेख्नु भएको छ, जुन स्ट्याटस धेरैले अहिले सेयर पनि गर्नु भएको छ। सम्बन्धित प्रशासनले एकदमै निगरानी बढाएको छ। यहाँ लेखिएको छ, फिस्लिङ र गण्डकी गाउँपालिका वडा नम्बर 6 जोड्ने मोटरेबल पुलमा एउटा भ्यान रोकिएको र उक्त भ्यानको पछाडिपट्टि 3-4 जना बालबच्चाहरू रोइरहेको, साथै उक्त भ्यानको अगाडिको भागमा 2 जना भारतीय जस्ता देखिने पुरुषहरूले पैसा गणिरहेको र सँगै बाहिरपट्टि एकजना महिला ती व्यक्तिहरूसँग कुराकानी गरिरहेको र सो भ्यान मुगलिङतर्फ गएको भन्ने एकजना प्रत्यक्षदर्शी दिदीले जानकारी गराउनु भएकाले उक्त घटना शङ्कास्पद जस्तो देखिएकाले हाल इलाका प्रहरी कार्यालय मुगलिङको तर्फबाट सबै नाकाहरूमा चेकजाँच भइरहेको छ भनेर भन्नुभएको छ। साथै यहाँहरूले उक्त भ्यान कहीँ कतै देख्नु भएमा प्रहरीलाई खबर गरिदिनुहोस् भनेर पनि लेख्नु भएको छ। हामीले भिडियो राखेका छौँ। साँच्चीकै समाजमा डरलाग्दा घटनाहरू घटिरहेका छन्। आज एउटा बच्चा बच्ची चोर्ने गिरोह सक्रिय छ, बच्चा बच्चीलाई किन्ने गिरोह सक्रिय छ। समाजभित्रै पनि डरलाग्दा मान्छेहरू छन्। हाम्रै भेषमा, हाम्रै संस्कारका मान्छेहरू, हाम्रै धर्म संस्कृतिका मान्छेहरू, हाम्रै नेपालीहरू पनि आज लोभी पापी छन्, चोर छन्, डाका छन्। सायद उनीहरू एउटा विदेशी गिरोहसँग मिलेर आज हाम्रा समाजका बच्चा बच्ची बेच्ने, पछिल्लो समय धेरै बच्चा बच्ची हराए घटनाहरू आउँछन्, नभेटिएका पनि त्यत्तिकै छन्। त्यसकारणले अत्यन्तै शङ्कास्पद घटना हो। आशा छ हाम्रो सम्बन्धित प्रहरी प्रशासनले सूक्ष्म अध्ययन गर्नेछ, दोषीलाई समात्नेछ। यस्ता घटनाहरू हुनबाट साँच्चीकै हाम्रो समाजलाई एउटा सुशिक्षित बनाउने पनि एउटा यो म्यासेज हुनसक्छ भन्ने हेतुले मैले यो भिडियो सम्प्रेषण गरेको छु। म सबैलाई आग्रह गर्छु, यो बच्चा बच्चीको यो जुन गिरोह सक्रिय छ, यो किन्ने गिरोह, बेच्ने गिरोह, यसमा संलग्न सबैलाई खोजौँ। यो घटना सत्य नभइदियोस् म कामना गर्छु। यदि यो घटना सत्य रहेछ भने साँच्चीकै अब बाँच्ने अवस्था समाजमा छैन, डराउनु पर्ने अवस्था भयो, घरमा भएका आफ्ना बालबच्चालाई जोगाउनु पर्ने अवस्था भयो। त्यसकारण यो सबैलाई सचेत रहन, सजग गर्न मैले आफ्नो भिडियो यो भिडियो सार्वजनिक गरेको छु आफ्नो सोसियल मिडियाबाट। प्रत्येकले सेयर गर्नुहोस्। तपाईँको एक सेयरले एउटा बच्चा जोगिन सक्छ। कसैको भर नपरौँ, कसैको विश्वास नगरौँ। यो विश्वास गर्ने जमाना छैन। सब चोर डाका अपराधी मात्रै भए यो समाजमा, असल मान्छे कम भेटिन्छन्। त्यसकारण सबैजना जोगिनु होला। यो खबर सारा नेपालीसम्म पुगोस्। छिटोभन्दा छिटो यो भ्यानमा भएकाहरूलाई समात्न हाम्रो प्रहरी सङ्गठन सफल रहोस्। यो खबर सबैसम्म पुगोस्। अपराधी मात्रै भए यो समाजमा, असल मान्छे कम भेटिन्छन्। त्यसकारण सबैजना जोगिनु होला। यो खबर सारा नेपालीसम्म पुगोस्। छिटोभन्दा छिटो यो भ्यानमा भएकाहरूलाई समात्न हाम्रो प्रहरी सङ्गठन सफल रहोस्। यो खबर सबैसम्म पुगोस्। नमस्कार।